त्यो एउटा कानुनी राज्यलाई मानिरहँदाखेरि, संविधानलाई मानिरहँदाखेरि उहाँले अहिले म बोल्दिनँ, मैले बोल्नु हुँदैन, किनभने अहिले म एउटा कानुनी कटघरामा छु। यहाँबाट न्याय सम्पादन भएर आए पछाडि मैले फेरि एउटा व्यक्तिको रूपमा, एउटा पार्टीको नेताको रूपमा, एउटा सांसदको रूपमा गर्ने कुरा त रहि नै रहन्छ, तर अहिले मैले बोल्दाखेरि अदालती प्रक्रिया, न्यायको प्रक्रियालाई कहीँ कतै दखल पुग्ने हो कि भन्ने त्यो डर छ। यसर्थ साथीहरू तपाईँहरू, म पार्टी भनेको त कुनै एउटा व्यक्ति होइन, मेरा प्रतिनिधि साथीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू राम्रोसँग काम गर्नुहोस्। म केही समय घरमै बस्छु, म हेर्छु, यी घटनाक्रमहरू हेर्छु र जब अदालतबाट मैले कानुनी रूपमा सार्वजनिक ठाउँमा गएर मैले बोल्दाखेरि जब हिजो जस्तै आज अर्थ राख्छ, त्यति बेला म आफ्नो आफ्नो नियमित काममा फर्किन्छु भन्नुभएको छ। अरू केही पनि छैन, उहाँ बस्नु भएको छ। हामी त्यो अदालती कुरालाई नै पहिला एक हिसाबमा न्याय प्रणालीमा लैजाउँ र त्योबाट न्याय निरूपण भए पछाडि मात्रै अलिकति अगाडि आउँ भन्ने कुरा हो। अन्य कुरामा दैनन्दिन जीवन चलिरहेको छ। राजनीति हामीले सरसल्लाह लिएकै छौँ। पार्टी हाम्रो अहिले पनि हामी पार्टीको सर्वाङ्गीण संवाद भनेर सातै प्रदेशमा संवाद चलाइरहेका छौँ। अस्ति भर्खर म आफू स्वयं संलग्न भएर हामीले पार्टीको केन्द्रीय प्रशिक्षण सक्यौँ। त्यो केन्द्रीय प्रशिक्षण अब हामी प्रदेशमा प्रशिक्षण लाँदैछौँ। यी यावत कामहरू भइरहेको छ। पार्टी सभापति नहुँदाखेरिको एउटा अभाव त हामीलाई महसुस छ, तर यो अहिले यो जुन कानुनी जो एउटा प्रणालीमा छ, न्याय प्रणालीमा भएको हामी आफैले पनि उहाँलाई अहिले त्यति धेरै बाहिर गएर नगर्दा राम्रो हुन्छ, किनभने यो न्याय प्रणालीलाई जिउँदो राख्ने फेरि त्यो हाम्रो पनि दायित्व हो नि। यसर्थ उहाँ अहिले सामान्य अवस्थामा हुनुहुन्छ।
जस्तो अहिले अब हजुर कर्णाली आउनुभएको छ, कर्णाली आउनुको मुख्य उद्देश्य के के कार्यक्रम गर्ने त्यो सोच अथवा के हो खास?
होइन, यो पटकको मेरो कर्णाली चाहिँ मैले अगाडि यहाँ अलिकति पछाडि आउनुभयो जस्तो लाग्यो। मैले सुरुमै राखेको थिएँ कि राष्ट्रिय दलित आयोगले कर्णालीमा विशेष गरी बाल विवाह सम्बन्धी मौजुदा कानुनहरूमा के के व्यवस्था छ, त्यो कानुन कार्यान्वयनमा कहाँ कहाँ अप्ठ्यारो छ भन्ने विषयमा यहाँ चाहिँ छलफल यहाँका नागरिक समाज, यहाँका स्थानीय सरकार, स्थानीय तह, राजनीतिक पार्टीहरू सबैसँग छलफल गरौँ र सङ्घबाट चाहिँ नि तपाईँ आइदिनु पर्यो भनेर उहाँहरूले मलाई अनुरोध गर्नुभयो। फेरि म यता प्रतिनिधि सभाको विषयगत समिति अन्तर्गत न्याय, कानुन न्याय तथा मानवाधिकार समितिमा भएका कारणले पनि उहाँले निकै अगाडिदेखि यो एउटा अनुरोध गर्नुभएको र फेरि कर्णालीप्रति मेरो अघि पनि भने एक खालको मेरो चाह, एक खालको माया, किनभने मेरो राजनीति भनेकै विभेद, उत्पीडन र कमजोरहरूका विरुद्ध हो। जस त्यो राज्य सत्ता त्यहाँ चाहिँ अझ बढी हुनुपर्छ भन्ने भएको कारणले स्वाभाविक रूपमा प्राथमिकतामा मेरो कर्णाली पर्ने पनि भयो। योभन्दा अगाडि पनि म आएको थिएँ र मलाई पनि अब त्यति धेरै यो 2 वर्ष 3 वर्षको कानुन निर्माण गर्ने क्रममा देखिएका समस्याहरू र विशेष गरी बाल विवाह सम्बन्धी, बालबालिका सम्बन्धी ऐन सम्बन्धी कुरा गर्नलाई निकै अगाडि कुरा भयो र अहिले संसद चलिरहँदा पनि मैले सामान्य सभापतिज्यूलाई म त कर्णाली लगै हुँदैन भनेर हिजो यहाँ आइपुगेँ। आज कार्यक्रम सकियो। अनि पार्टीको यहाँ भेला पनि अब सायद यहाँ कर्णाली आउँदाखेरि फेरि यसै पनि हामीलाई अलिक गाह्रो पनि छ व्यस्तताका कुरा कारणले पनि। अहिले हामी यहाँ साथीहरू पत्रकार साथीहरूसँग नै बसौँ भन्ने साथीहरूका कुरा, हाम्रो कुराहरू पनि त राख्नु पऱ्यो। फेरि एउटा कुरा रास्वपा पार्टी बन्नुमा र यो निरन्तर तपाईँले हामीलाई दिएको स्थान दिएको कारणले हाम्रा कुराहरू प्रसारित भएका पनि हुन्। यस पछाडि हामी साथीहरूसँग फेरि यहाँ प्रदेशका जिल्लाका साथीहरूसँग बसेर आन्तरिक सङ्गठन निर्माणदेखि लिएर पार्टीका अन्य कामको बारेमा छलफल गर्दैछौँ।
म अन्तिममा एउटा प्रश्न, जस्तो अभियन्ता खगेन्द्र सुनारले विभिन्न दलितसँग सम्बन्धित सरोकारहरू जोडेर पनि अगाडि बढाइराख्नु भएको छ होइन, उहाँको आन्दोलनलाई रास्वपाले कसरी हेरिरहेछ? उहाँसँग पनि केही सहकार्य गरेर के अरे उहाँले जसरी दलित यहाँ उत्पीडनमा छन्, अझै पनि छुवाछुतका घटनाहरू घटेनन्, दलितमाथिको विभेद हटेन भनेर जुन खालको नेल लाएरै उहाँ काठमाडौँदेखि देशव्यापी पनि हिँडिराख्नु भएको छ, यो विषयमा हजुरहरूको धारणा अथवा हजुरले खास त्यसलाई कसरी निहालिराख्नु भएको छ?
यो अलिकति अगाडि जब सत्येन्द्र राम र नेहाको एउटा घटना आयो, अन्तर्जातीय विवाह सम्बन्धी घटना आएपछि खगेन्द्र सुनार यहीँ दैलेखको मेरो त भाइ पनि हो, हामी सधैँ संवादमा रहन्छौँ। फेरि त्यो मुद्दा खगेन्द्रले उठाए पछाडि त्यो विषयमा यहाँहरूले स्मरण गर्नुभयो भने संसदमा मैले त्यो विषयमा बोलेको छु। जस्तो सत्येन्द्र र नेहाको विषयमा मैले संसदमा बोलेको छु। व्यक्तिगत रूपमा कुनै पनि समुदायमाथि, जातिमाथि, भाषामाथि, संस्कृतिमाथि, भूगोलमाथि भएको अन्याय अत्याचारका विरुद्ध आवाज उठाउने सबैसँग व्यक्तिगत रूपमा मेरो एक किसिमको सहकार्य सद्भाव रहन्छ। पार्टीगत हिसाबमा खगेन्द्र सुनारजी आफैले पनि हामीसँग पार्टीगत हिसाबमा कुनै त्यस्तो संवाद गर्नुभएको छैन। योभन्दा अगाडि उहाँले दलितलाई खोइ भन्ने उहाँको अन्य अभियानमा पनि माइती पार्टी सभापति त्यति बेला त रवि लामिछानेज्यूले खगेन्द्रको विषयमा सरकारले सुन्नु पऱ्यो भनेर संसदमै बोलेर म आफू स्वयं माइती घरमा गएर त्यो ऐक्यबद्धता गरेको हो। तर आज मुद्दाहरू जसरी उहाँले उठाइराख्नु भएको छ त्यसमा पार्टीगत हाम्रो अहिलेसम्म काहीँ केही भएको छैन।
दलित जो नेपालको दक्षिण एसियामा यो एउटा यति ठुलो समस्या, त्यसका विरुद्ध आवाज उठाउँदाखेरि त्यसमा त हाम्रो एक खालको मेरो त सहमति हुने नै भयो। तर फेरि पनि एउटा मुख्य कुरा के हो भने त्यो हरेक मुद्दाको उठान र बैठान उपयुक्त हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ, विधिसम्मत हुनुपर्छ भन्ने कुरा त सधैँ नै रहन्छ। खगेन्द्रजीले पनि आजसम्म पार्टीगत हिसाबमा हामीसँग अप्रोच गर्नु भएको छैन र हामीले त्यो विषयमा छलफल गरेका छैनौँ। भोलि आगामी दिनमा न्याय सम्पादन गर्ने सहरमा उत्पीडन विभेदका विरुद्ध लड्ने क्रममा त साथीहरू सबैसँग सहकारी भइ नै हाल्छ।